छ, आफ्नो प्रस्तुति दिएर बिदा भइसक्नु भएको छ। धेरै दर्शक महानुभावहरूले उहाँको नृत्यलाई मन पराउनु भएको छ, एकदम खुसी छौँ। र यसै बिचमा हाम्रो सांस्कृतिक कार्यक्रम अझै बाँकी नै छ। र यसै बिचमा हाम्रो यस दशैं वार्षिक समारोह कार्यक्रम समाप्ति सँगसँगै दशैं पुर्णिमा विशेष सांस्कृतिक कार्यक्रमलाई शुभकामना मन्तव्य राख्नको लागि हामी बिचमा हुनुहुन्छ मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका नेता सँगै रक्तिम कलाकार बोम सिङ्जापति मगरज्यूलाई छोटो शब्दमा यस कार्यक्रमको शुभकामना मन्तव्य राख्नका लागि म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब आउने हुनुहुन्छ रक्तिम कलाकार सँगसँगै मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका लोकप्रिय नेता बोम सिङ्जापति, कृपया जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला।
धन्यवाद सञ्चालकज्यू। सुनगाभा युवा परिवारको यो दशौं वार्षिक उत्सवको यो समापन समारोह, यसलाई म रात्रि भोज भन्न रुचाउँछु। यो रात्रि भोज समारोहको कार्यक्रममा मलाई चाहिँ दुई शब्द बोल्ने अवसर दिनुभएकोमा म आयोजक सुनगाभा परिवार र यहाँका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र म सबैजनालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म यो रम्फैबाट मैले यो ससुराली गाउँ हो र यो विभिन्न कार्यक्रम हुँदाखेरि म बिचमा सहभागी हुन पाएको थिएन। यो मेरो अहिलेको जो क्षण हो, यो मेरो निकै खुसीको पल हो। यो अन्तिम समयमा पनि म यहाँ सहभागी हुने अवसर पाएको छु। र अर्को कुरा, सुनगाभाले छोटो समयमा निकै प्रगति गरेको हामीले महसुस गरेका छौँ। र यस्तो क्लबहरू, संस्थाहरू धेरै ठाउँमा धेरै संस्थाहरू छन्। फेरि पनि हाम्रो नजरमा सुनगाभा युवा परिवारले यो आफ्नो चाहिँ गाउँ बस्तीमा आफ्नो गाउँको मात्रै नभएर विभिन्न एउटा सोसियल वर्कर जस्तो, एउटा सामाजिक उद्धार जस्तो होइन, एउटा सामाजिक कार्यमा पनि बढी फोकस गरेको हुनाले मैले चाहिँ त्यो अनुभव गरेको छु। र विभिन्न व्यक्तिहरू, विभिन्न यस्तो चाहिँ भइपरि आउने समस्याहरू भएका मान्छेहरूलाई पनि धेरै भन्दा धेरै सहयोग गर्दै आएको छ। र यो बिचमा अलिकति एकजना बहिनी हुनुहुन्थ्यो, अस्मिता पुन मगर हुनुहुन्थ्यो, उहाँको मुटु सम्बन्धी रोग थियो। उहाँलाई चाहिँ हामीले कसरी आर्थिक सहयोग गर्न सकिन्छ भन्ने बारेमा हाम्रो उषाजी र मेरो बिचमा केही कुराहरू भएको थियो। त्यसको बिचमा हामीले के खालको एउटा चाहिँ निष्कर्ष निकाल्यौँ भने सुनगाभा युवा परिवारले दुखी पीडितहरूलाई अथवा त्यस्तो खालको अब बिमार भएर होइन, आर्थिक अवस्था कमजोर भएको अवस्थामा उहाँहरूलाई धेरै सहयोग गरेको छ। त्यसो हुनाले हामीले सुनगाभा युवा परिवारलाई मार्फत कोअर्डिनेसन गरेर, संयोजन गरेर त्यसरी आर्थिक सहयोग उठाउँदा कस्तो होला भन्ने खालको एउटा हामीले छलफल गऱ्यौँ र एकचोटि प्रस्ताव राख्नुपर्छ भनेर यहाँ टिकाराम तुफान मामाजी हुनुहुन्छ, उहाँहरूसँग हामीले सरसल्लाह गऱ्यौँ। गरेपछि हुन्छ गरौँ भन्ने कुरा भयो र त्यही सुरुवात गरेपछि धेरै राम्रो भयो। उहाँको मुटुको उपचार भयो, उहाँ अहिले चाहिँ सकुशल घरमा आफ्नो नियमित कार्यमा फर्किनु भएको छ। त्यति मात्रै नभएर विभिन्न त्यस्ता खालका बिमार भएका विभिन्न व्यक्तिहरू या कुनै पनि व्यक्तिहरूलाई त्यस्तो अवस्थामा चाहिँ धेरै सहयोगहरू उपलब्ध गराउनु भएको छ। यस अर्थमा मैले चाहिँ वाच गरेको छु कि अन्य संस्थाहरूभन्दा, अन्य चाहिँ परिवार सङ्गठनहरूभन्दा सुनगाभा युवा परिवार अलि विशेष रूपमा अगाडि भएको हामीले महसुस गरेका छौँ। म यति भन्दै मेरो चाहिँ म पनि यो एउटा चाहिँ यो 5 वर्ष 6 वर्षको अन्तरमा मैले यहाँदेखि अब विवाह गरेदेखि म धेरै यहाँका आमा बुवासँग म घोलमेल नभए पनि मैले चाहिँ यहाँ भन्न चाहेको कुरा के हो भने अहिलेको यो चाहिँ बडा दसैँको अन्तिम भनौँ न पूर्णिमाको दिनमा यो रात्रिभोज कार्यक्रममा सहभागी हुने अवसर जुर्यो। मलाई चाहिँ धेरै खुसी लागेको छ भन्दै मेरो चाहिँ दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।